प्रधानमन्त्रीद्वारा रसुवाको बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकन। प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको जनधनको क्षति तथा अन्य प्रभावहरूको स्थलगत अवलोकन गरेका छन्। उनले बाढीबाट प्रभावित क्षेत्रको अवस्थाबारे स्थानीय प्रशासन, जनप्रतिनिधि तथा बासिन्दासँग छलफल गर्दै उद्धार, राहत तथा पुनर्स्थापनाका प्रयासहरूबारे जानकारी लिएका हुन्। रसुवागढी स्थित नेपाल चीन सिमानामा रहेको भन्सार तथा सुक्खा बन्दरगाहमा भएको क्षति, मालवाहक कन्टेनर बग्दा भएको नोक्सानी र बेपत्ताको अवस्थाप्रति प्रधानमन्त्रीले गहिरो चासो व्यक्त गरेका छन्। प्रधानमन्त्रीसँगै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का र नेपालका लागि चिनिया राजदूत चेन सोङ समेत अवलोकनमा सहभागी थिए। साथसाथै प्रधान सेनापति सहित चारै सुरक्षा निकायका प्रमुखहरू पनि भ्रमण टोलीमा थिए। प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई राहत, उद्धार तथा पुनर्निर्माण कार्यमा शीघ्र, समन्वित र प्रभावकारी रूपमा अघि बढ्न निर्देशन दिएका छन्।